हामीलाई जनताको, जनतालाई हाम्रो भर, हामी आउँछौ तपाईँको घर।
कार्यक्रम घरघरमा प्रदेश सरकार।
घर घरमा प्रदेश सरकार भन्ने नाराका साथ हामी तपाईहरुका घरमा आउँदैछौँ र यो कार्यक्रमले सिङ्गो प्रदेशलाई चिनाउने र प्रदेश सरकारका गतिविधिहरूलाई तपाईहरुको समक्ष ल्याउने काम गर्नेछ। तपाईहरु सबैले यो कार्यक्रमलाई सुनिदिनु भयो भने प्रदेशले के गर्दैछ भन्ने कुरा यहाँहरू सबैले अनुभूत गर्नुहुनेछ।
प्रदेश नम्बर 3 का 40 वटा एफएम रेडियोमा पाक्षिक रूपमा बिहान 7:30 बजे एकैसाथ।
नमस्कार, घरघरमा प्रदेश सरकार कार्यक्रमको तेस्रो श्रृङ्खलामा स्वागत छ। म उज्जवल चौलागाईको तर्फबाट। यस कार्यक्रम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश नम्बर 3 को सहयोगमा मकवानपुरमा रहेको हेटौँडा 96.6 एफएमले तयार गरेको हो। यो कार्यक्रम प्रदेशका जनतासँग प्रत्यक्ष संवाद गर्न र घरघरमा प्रदेश सरकारले गरेका काम र सकारात्मक प्रयासलाई जानकारी गराउने अभिप्रायले तयार गरिएको हो। कार्यक्रमलाई तपाईँ यसै समयमा प्रदेश नम्बर 3 का 40 वटा एफएम रेडियोबाट एकैसाथ सुन्न सक्नुहुनेछ। सबैभन्दा बेस 3 नम्बर प्रदेश भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै प्रदेश सरकारले आफ्नो कार्य अगाडि बढाइरहेको जग जाहेर नै छ। मुलुकमा पहिलो पटक संघीयताको सफल अभ्यास गर्दै एकीकृत राज्य प्रणालीलाई संघीयताको माध्यमले जनताको घरघरमा सिंहदरबार पुर्याउने पहिलो कडी नै प्रदेश सरकार हो। यसो त यस कार्यक्रममा तपाईँको सवाल अनि सिधै सम्बन्धित मन्त्रीको जवाब सहितको सवाल जवाब सेगमेन्ट पनि सुरु गरिएको छ। आजको सवाल जवाफमा तपाईँले हामीलाई विभिन्न माध्यमबाट राख्नुभएका सवालमा सिधै जवाफ राख्नेछौँ। सवाल जवाफ लिएर आएका छन् सहकर्मी कृष्ण उदास खनाल।
अब पालो सवाल जवाफको।
पाडा पालनमा प्रदेशमा रहेको कृषि तथा पशुपन्छी मन्त्रालयले के गर्दैछ? यदि हामीलाई केही आर्थिक सहयोग हुने हो भने हामी सामूहिक पाडा पालन गर्ने थियौँ भनेर हेटौँडा 6 चौगडाका कृषक राजेन्द्र चौलागाईको प्रश्न रहेको छ। उहाँको प्रश्नमा भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री दावा दोर्जे लामाको जवाफ यस्तो छ।
यो वर्ष पनि पाडा, पाडी, बगेर्न भैँसी, भैँसी, गाई, बाख्रा, भेडा, चौरी, बोयर बाख्रा पालन कार्यक्रमै थियो। अब कति सूचना गयो, कति सूचना गएन। यसरी चाहिँ सामूहिक रूपमा व्यावसायिक रूपमा पाडा पाल्छु भन्नेहरूलाई हामीले एकदम खुसीले प्रोत्साहन गर्छ। तर यो चाहिँ तपाईँको साँच्चै नै काममा परिणाममा निस्किने गरी काम गर्ने मेहनती भाइहरू आयो भने त्यसमा सहयोग हुन्छ।
हामी गाउँमा सामूहिक रूपमा बाख्रा र बङ्गुर पालन गर्न चाहन्छौँ। यस कार्यमा प्रदेश सरकारले के सहयोग गर्न सक्दछ भनेर रसुवाबाट हर्क स्याङदानको प्रश्न रहेको छ। उहाँको प्रश्नमा प्रदेश नम्बर 3 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाको जवाफ यस्तो छ।
बङ्गुर पालन गर्छौँ, बाख्रा पालन गर्छु, व्यावसायिक ढङ्गले पालन गर्छु भनेर आउनेलाई हामी प्रदेशको सरकार, स्थानीय सरकारको पनि अनि स्वयं पाल्छु भन्ने इच्छा शक्ति जाहेर गर्ने, अब कृषक समूहहरूसँग पनि अनि सबैले मिलेर अनि सरकारले चाहिँ उहाँहरूलाई परिणाममा प्रोत्साहन दिने, क्रमशः मान्छेलाई व्यवसायतिर ढाल्नलाई रोजगारमूलक काममा चाहिँ अगाडि बढाउनलाई हाम्रो कार्यक्रम छ। यो वर्षमा पनि थियो, आउने वर्षको कार्यक्रम पनि यो कार्यक्रम आउँछ।
एक गाउँ एक उत्पादन भन्ने भनाइ धेरै सुनियो। सिन्धुली जिल्लामा जुनार बाहेक अन्य खेतीको लागि केही प्रोत्साहन गर्ने कार्यक्रम छ त भन्दै सिन्धुली जिल्लाबाट रमेश सापकोटाको प्रश्न रहेको छ र उहाँको प्रश्नमा मन्त्री दावा दोर्जे लामाले जवाफ दिँदै हुनुहुन्छ।
सिन्धुलीमा त सबैभन्दा धेरै कुरो छ। सिन्धुलीमा चाहिँ तपाईँको अहिले सुनकोसीमा माछा पालन गर्ने पोखरी खन्दैछ। दुधौली नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ सामूहिक खेती चाहिँ तपाईँको अगाडि बढाउँदैछ। त्यसकारणले विभिन्न खालको तरकारी उत्पादनदेखि त्यसपछि तपाईँको चाहिँ गाई बाख्रा पालनदेखि लिएर फलफुल खेतीहरू पनि त्यहाँ कार्यक्रम छ। आउने वर्षको कार्यक्रममा पनि यो कार्यक्रमहरू हुन्छ। यो कार्यक्रमहरूलाई चाहिँ हामीसँग यहाँ सिधै मन्त्रीसँग सम्पर्क भए पनि हुन्छ। मन्त्रीसँग भेटेन भने तपाईँले हाम्रो चाहिँ भेटनरी अस्पताल विज्ञ केन्द्र हुन्छ, त्यसपछि कृषि ज्ञान केन्द्र हुन्छ, त्यहाँ नगरपालिका, गाउँपालिका यी सबैसँग हाम्रो सम्पर्क समन्वय हुन्छ। त्यस कारणले सिन्धुलीमा रोजेर कुन चाहिँ गर्ने हो, गर्ने काममा चाहिँ तपाईँको त्यहाँको स्थानीय सरकारसँग नि अनि कुराकानी गर्नुहोस्, प्रदेशको सरकारको तर्फबाट नि कुराकानी गरौँ, बसेर छलफल गरेर हामी त्यो ढङ्गले सोचिराखेको अवस्था छ। रमेशजी,
किसानले 20-25 रुपियाँ प्रति केजी बेचेको टमाटर उपभोक्ताले 140 देखि 150 सम्म तिर्नुपर्छ। बिचौलियाले अचाकले लुट मचाएका छन् भने अर्कोतर्फ किसानले उचित मूल्य पाएका छैनन्। कृषि अनुदान पनि किसान बेगरका पहुँचवाला व्यक्तिले मात्र पाएका छन्। प्रदेश कृषि मन्त्रालयले हरेक स्थानीय तहमा एकीकृत तरकारी खरिद बिक्री केन्द्र स्थापना गरी किसानलाई उचित मूल्य दिई खरिद गरेर थोक विक्रेतालाई त्यही केन्द्रबाट बिक्री गर्ने र खुद्रा विक्रेता र उपभोक्ता मूल्य समेत तोकेर नियमन गर्ने, तोकिएको मूल्यभन्दा धेरै लिनेलाई कारवाही गर्ने, तरकारी खरिद बिक्री गर्दा कम्तीमा प्यान नम्बर भएको बिल बीजक अनिवार्य गर्ने जस्ता कार्यहरू गर्न सक्दछन् भनेर सुझाव सहितको प्रश्न गर्नुभएको छ विक्रम शर्मा पौडेलले र उहाँको जवाफ दिँदै हुनुहुन्छ मन्त्री दावा दोर्जे लामाले।
राम्रो चाहिँ बजार भाउ पाएन भन्ने गुनासो जुन राख्नु भएको छ, अब तपाईँलाई एउटै कुरो भनौँ, अहिले प्रदेशको सरकारले यो हाम्रो मन्त्रालय मार्फत 13वटा चाहिँ कोल्ड स्टोर निर्माण गर्ने तयारीमा छ। टेन्डर आह्वान भइसकेको छ। अब यो कोल्ड स्टोर के को लागि हो भन्दाखेरि उत्पादन गर्नुभयो गोलमेडा लगायतका तरकारीहरू, अनि उत्पादन गर्ने बेलामा जब बजार भाउ छैन त्यतिखेर चिसान केन्द्रमा लगेर राख्ने, अनि बजार भाउ आएपछि तपाईँले चाहिँ नि अब सजिलो ढङ्गले बेच्न सकोस्, किसानहरू निराशा होइन उत्साहमा परिणत होस् भन्ने हिसाबले हामीले त्यो काम चिसान केन्द्रलाई अगाडि बढाएका छौँ। तपाईँले सङ्कलन केन्द्रमा राख्नुहुन्छ, तपाईँले बजारको व्यवस्थापन पनि सेयर हुन्छ, बजारको व्यवस्थापन गर्नुहुन्छ। बजार यहाँ पनि हेटौँडामा पनि हुन्छ, बजार चितवनमा पनि हुन्छ, बजार काठमाडौँमा पनि हुन्छ, बजार अन्तर्राष्ट्रिय बजार पनि हुन्छ। त्यस कारणले उत्पादन धेरै गरौँ, अब बजारीकरण पनि हुन्छ, सङ्कलन केन्द्र पनि हुन्छ, यसको व्यवस्था पनि हुन्छ। राज्य त्यो ढङ्गले अगाडि बढ्दैछ। क्रमशः पुरा हुने गरी हाम्रो मन्त्रालय प्रदेशको सरकार लागिराखेको कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
यो प्रश्न उत्तर सहितको सवाल जवाब सेगमेन्टपछि प्रदेशले हालै सुरु गरेको मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको विषयमा केही बेर चर्चा गरौँ। यस सम्बन्धी एक विशेष रेडियो रिपोर्ट तयार गरेका छन् सहकर्मी परमेश्वर बर्तौलाले।
आफू स्वस्थ छु कि छैन भनेर पैसाकै अभावमा उपचार गराउन अस्पतालसम्म पुग्न नसकेकाहरू अहिले प्रदेश नम्बर 3 का विभिन्न अस्पतालसम्म आफ्नो स्वास्थ्य परीक्षण गराउन पुग्दा दङ्ग छन् नागरिकहरू। नसर्ने रोगको जोखिम न्यूनीकरण गरी जनताको स्वास्थ्य अधिकार सुनिश्चित गराउनका लागि प्रदेश 3 मा सुरु भएको विपन्न, लोपोन्मुख तथा अल्पसंख्यक जातिहरू, दलित, महिला, स्वास्थ्य स्वयंसेविका, शहीद तथा बेपत्ता परिवार, सशस्त्र द्वन्द्वका घाइतेलाई मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमले समेटेपछि नागरिकहरूले यसरी खुसी बाँडे।
बालकुमारी थापा, नवलपुरबाट। यस्तै ढाड पेट दुख्छ। खै अब त्यो त दाइहरूले भन्नुभयो, अब यहाँ अब जचाउने राम्रोसँग यो राम्रो छ जचाउने भन्नुभयो। हामीलाई अरू त थाहा भएन।
5 नम्बरबाट आफ्नो जिउ स्वास्थ्यको लागि। मलाई त वडाबाट थाहा पाएको बाबु, बुढी मान्छे यताउति हिँड्न सक्दिनँ, वडाबाट यस्तो अब ज्येष्ठ नागरिकको उपचार भइरहेछ भनेर अनि लेख्न आउनु भने गएर लेखेँ, अनि यहाँ पूर्जा ल्याएँ, आएँ बाबु। म हिजो आएर यहाँ लेखाएँ। खै बाबु अब कुर्सीमा बस्नेलाई थाहा होला, म बुढी मान्छे पढे पनि छैन, हेर्नु स्याबासी दिन्छु। राम्रो सबै अब गरिब गुरुबालाई राम्रो गरून्।
प्रदेशको अस्थायी राजधानी हेटौँडाबाट सुरु गरिएको मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण अन्तर्गत हेटौँडा अस्पतालमा मात्रै 700 भन्दा बढीले स्वास्थ्य परीक्षण गराएका छन्। सरुवा रोग एवं महामारीको रोकथाम, उपचार, नियन्त्रण, निवारण र व्यवस्थापनमा विशेष जोड दिन सुरु गरिएको मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण प्रदेश 3 का 5वटा जिल्लामा सुरुवात भइसकेको छ। सुरु भएका जिल्लामा स्वास्थ्य परीक्षण गराउन महिलाको सहभागिता उल्लेख्य रहेको छ। अस्पतालमा स्वास्थ्य परीक्षण गराउन आउनेको संख्या हेर्दा लक्षित वर्गसम्म कार्यक्रमको प्रभावकारिता उच्च रहेको मुख्यमन्त्री स्वास्थ्य परीक्षण हेटौँडा अस्पतालका संयोजक सिनियर अहेब अनन्त बास्कोटा बताउनुहुन्छ।
बढी त लक्षित वर्गभित्रकै व्यक्तिहरू आएका छन् र पनि केही लक्षित वर्गभन्दा बाहिरका खास गरी ओभर एज वृद्धहरू चाहिँ आउनुभएको छ। त्यसमा पनि अब साह्रै नै वृद्ध थलिसक्नु भएको छ भनेदेखि उहाँहरूलाई त हामीले अनुरोध गरेर फिर्ता पनि पठाएका छौँ।
हेटौँडा अस्पतालबाट सुरु गरिएको जनता स्वास्थ्य परीक्षण कार्यक्रममा 30 देखि 70 वर्षसम्मका व्यक्ति जसले आफूलाई स्वस्थ ठान्छन् तर अचानक रोगको शिकार भएर ज्यान जान्छ, त्यस्ता व्यक्तिका लागि यो कार्यक्रमले आफू कति स्वस्थ छौँ भनेर जानकारी दिनका लागि यो कार्यक्रम सञ्चालन ल्याइएको हो। प्रदेश सरकारले पाइलट प्रोजेक्टको रूपमा हेटौँडा उपमहानगर क्षेत्रमा यस सेवा सुरुवात गरेको थियो। उपचार गराउन आएका मध्ये धेरैजसोमा कोलेस्ट्रोल, उच्च रक्तचाप, पत्थरीको समस्या देखिएको छ। प्रदेश नम्बर 3 सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य महाशाखाका जनस्वास्थ्य अधिकृत कुमार प्रसाद दाहालका अनुसार मकवानपुर सहित 5वटा जिल्लामा यो कार्यक्रम सुरुवात भएको छ।
पाँचवटा अस्पतालहरूमा यो कार्यक्रम लागू भएको छ। हेटौँडा, धादिङ, भक्तपुर, भक्तपुरपछि हामीले सिन्धुपाल्चोक, सिन्धुपाल्चोकपछि सिन्धुली, सिन्धुलीपछि हाम्रो मकवानपुर।
रूपमा यसरी नै हामीले पाँच स्थानमा चाहिँ यो कार्यक्रम लागू गरेको।
प्रदेश सरकारले पाइलट प्रोजेक्टको रूपमा सुरुवात गरेको मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण 5वटा जिल्लामा सञ्चालन भइसकेको छ। नसर्ने रोगको जोखिम न्यूनीकरण गरी जनताको स्वास्थ्य अधिकार सुनिश्चित गराउनका लागि सुरुवात गरिएको यस कार्यक्रममा लक्षित वर्गलाई सहभागी गराउनु तपाई हाम्रो पनि दायित्व हो। घरघरमा प्रदेश सरकारका लागि परमेश्वर बर्तौलाको रिपोर्ट।
मुलुकको मध्यभाग एवं केन्द्रीय राजधानी समेत रहेको यस 3 नम्बर प्रदेशले के काम गरेका छन् र जनहितमा कार्यहरू गरेका छन् त जनताले सामाजिक विकास मन्त्रालयलाई कसरी बुझ्न सक्छन्? यस मन्त्रालयले के कस्तो काम गरिएको छ? कुराकानीका लागि आज सामाजिक विकास मन्त्री युवराज दुलाल हामीसँग हुनुहुन्छ। मान्य मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम घर घरमा प्रदेश सरकारमा।
हजुर, धन्यवाद।
प्रदेश सरकारको एक वर्षको समीक्षा कसरी गर्नुहुन्छ मन्त्रीज्यू?
अब मैले प्रदेश सरकारको यो पहिलो वर्ष, खास गरिकन पूर्ण बजेट ल्याएको पहिलो वर्षको समीक्षा गर्दा अब सबै सुन्ने श्रोताहरूलाई अहिले नमिठो पनि लाग्न सक्छ, तर प्रदेश नम्बर 3 को सरकारले प्रदेशलाई स्थापित गर्नको लागि र प्रदेशको सरकारलाई जनताप्रति जवाफदेही र उत्तरदायी सरकार बनाउनको लागि जति मेहनत गरेको छ र आन्तरिक र बाह्य पूर्वाधारहरूमा जति विकास गरेको छ, म यसमा धेरै नै सन्तोषजनक रूपमा मैले लिएको छु। किनभने हामीले शून्यबाट कामको सुरुवात गरेर एकै वर्षमा योजनाहरू निर्माण गरेर कार्यान्वयनको चरणमा पुर्याएर र हामी अहिले नै 60% भन्दा बढी बजेट खर्च गरेर काम गर्ने अवस्थामा पुगिसकेका छौँ। त्यसकारणले प्रदेश सरकार चाहिँ सफलताको एउटा बाटोमा बलियो जग बसालेर अगाडि बढ्दैछ।
तर काम देखिएन भनेर मान्छेले भनौँ न जनताले भनेका छन्। भनेपछि हामीले अहिले सुरुवाती चरण भएर हो मन्त्रीज्यू यस्तो भएको?
बिल्कुल, काम किन देखिएन अहिलेसम्म भने हामीले यो आर्थिक वर्षको मङ्सिरबाट मात्रै कार्यालयहरू प्रदेश सरकारको स्थापना गरेका छौँ, कार्यक्रम कार्यान्वयन गर्ने कार्यालयहरू। त्योभन्दा अगाडि प्रदेश सरकारका मन्त्रालय मात्रै थिए, मातहतका कार्यालयहरू फङ्सनमा आएका थिएनन् र अहिले मातहतमा कार्यालयहरू बनेका छन् धेरै, तर सम्पूर्ण होइन। अझै पनि कतिपय कार्यालयहरू हामी उद्घाटन गर्दैछौँ, कतिपय स्थापना गर्दैछौँ र ती कार्यालयहरूले फागुन चैतबाट, माघ फागुन चैतबाट पुँजीगत तर्फका कामहरू सुरुवात गरेका छन् र पुँजीगत तर्फको कामहरू भर्खरै धमाधम बढिराखेको छ। जनताहरूले भौतिक संरचनाको विकास भएपछि नै बढी देख्ने हाम्रो चलन भएको कारणले नदेखिएको जस्तो भएको हो, तर आन्तरिक सुदृढीकरणको हिसाबले हामीले धेरै कामहरू सम्पन्न गरिसकेका छौँ।
भनेपछि प्रदेश सरकारको कामबाट सन्तुष्ट हुने अवस्था नै हो।
हामी जति पनि सरकारहरू छौँ, सबै सरकारहरूले जुन मोडालिटीबाट काम गरिराखेका छौँ त्यसको तुलनामा हामी धेरै नै सन्तोषजनक अवस्थामा छौँ। तर हाम्रो विकासको भोक र हाम्रो आकाङ्क्षाहरू, हाम्रो समृद्धिको चाहना र सपनाहरू पुरा गर्नको लागि हाम्रो कामको गति बढाउनु पर्ने चुनौतीहरू त विद्यमान नै छ, सन्तोष गरेर बस्ने ठाउँ छैन।
यसो अलिकति बताइदिनुहोस् न श्रोतालाई, सामाजिक विकास मन्त्रालयको काम कारबाही चाहिँ के हुन्छ, मान्छेले कसरी बुझ्दा हुन्छ यसलाई?
सामाजिक विकास मन्त्रालय नामले धेरैले बुझ्न गाह्रो परेको छ, जनप्रतिनिधिलाई पनि नागरिकहरूलाई पनि सबैलाई गाह्रो परेको छ। यसको मुख्य शिक्षा छ, स्वास्थ्य छ, युवा तथा खेलकुद छ, सामाजिक क्षेत्र भनेर महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको यसले हेर्नुपर्छ, भाषा संस्कृति यसले हेर्नुपर्छ। यस्ता थुप्रै कुराहरू यो भित्र भएको कारणले नामकै आधारमा मात्रै यो मन्त्रालयलाई बुझ्न गाह्रो छ।
त्यसो हो भने सामाजिक विकास मन्त्रालय जस्तो नाम अनुसारकै काममा अगाडि बढेको पनि हामीले पाएका छौँ। अलिक महत्त्वाकांक्षी भएको हो यहाँको मन्त्रालय?
जनतालाई अनुभूत गर्ने गरी केही चेन्ज पनि ल्याउन सक्दैनौँ, किनभने प्रदेश नम्बर 3 विगतको केन्द्रीकृत राज्य सत्ताको प्रभावका कारणले केही डाटाहरूमा माथि छ। त्यो माथि भएको ठाउँबाट प्रदेश सरकार देखिनको लागि र प्रदेश सरकारको अस्तित्व स्थापित गर्नको लागि र प्रदेश सरकारको भूमिका पुष्टि गर्नको लागि हामीले केही महत्त्वाकांक्षी योजनाहरू ल्याउनै पर्छ, ताकि त्यो नेपाल सरकारले नगरेका कामहरू पनि हुन सक्छन्। त्यो खालको कामहरू, कार्यक्रमहरू हामीले प्रस्तावित गरेर कार्यान्वयनमा हामी गएकै हो।
भनेपछि त्यसकै एक उदाहरण हो अहिले एक विद्यालय एक नर्स कार्यक्रम।
बिल्कुल, एक विद्यालय एक नर्स, विद्यालयमा नर्सिङ शिक्षा चाहिन्छ र नर्स राख्नुपर्छ भन्ने कुरा नेपाल सरकारको सिंहदरबारभित्र वर्षौँदेखि बहसमा आएको, छलफलमा आएको कुरा हो र कहिले पनि कार्यान्वयन नभएको कुरा हो। तर त्यो कुरालाई हामीले पाइलटिङ रूपमा लग्यौँ, अहिले चाहिँ भव्य र शानदार रूपमा त्यो सफल भइराखेको छ। 99% चाहिँ सरकारवालाहरूको यसमा सकारात्मक धारणा आएको छ र यसलाई सरकारले एउटा दरबन्दीमा विकास गरेर सबै विद्यालयमा, माध्यमिक विद्यालयहरूमा यो कार्यक्रम कार्यान्वयन गर्नुपर्छ भन्ने जोरदार माग छ अहिले।
त्यसो यो विषयमा अलिकति प्रश्न बनाइदिनुहोस् न, जनताले बुझ्ने गरेर एक विद्यालय एक नर्स कार्यक्रम के हो भन्ने कुरा बुझाइदिनु पऱ्यो कि अलिकति।
यो कार्यक्रमको सुरुमा हामीले कार्यक्रम सुरुवात गर्दा प्रतिक्रिया के आयो भने पहिला हाम्रो नकारात्मकबाट आउँछ, विद्यालयमा त शिक्षक पठाउनु पर्ने किन नर्स भन्ने क्वेसनहरू हामीलाई आए। हाम्रो नर्सहरू जानुभयो र त्यो क्वेसनको फेस गरेर उहाँहरूले काम गर्नुभयो। अहिले विद्यालयहरूले हामीलाई नर्स पठाइदिनुहोस् भनेर उहाँहरू जुलुस गर्दै हुनुहुन्छ। पहिलो कुरा यति म एउटा वाक्य राख्न चाहन्छु। विद्यालय नर्सको काम भनेको विद्यालयमा शैक्षिक पठन पाठन गर्ने होइन। विद्यालय नर्सको काम भनेको आजको र भोलिको नेपाललाई स्वस्थ नेपाल बनाउने काम हो। त्यहाँ जाने नर्सहरूले बालबालिकाहरूलाई स्वास्थ्य प्रवर्धनमा कुराहरू सिकाउनुहुन्छ, व्यवहारिक अभ्यासहरू गराउनुहुन्छ र बाल स्वास्थ्य प्रवर्धनमा यो चाहिँ उपचार पनि होइन, उपचार पनि हो, तर जति मानिसहरूले नर्स भनेपछि उपचार भनेर बुझ्छन् त्योभन्दा बढी यो काउन्सिलिङ हो, त्योभन्दा बढी यो रोगै लाग्न नदिने खालको बानी व्यवहार सिकाउने हो, खानपिनको जीवनशैली परिवर्तन गर्ने हो, स्वस्थ जीवनशैली प्रवर्धन गर्ने हो र प्राथमिक उपचार गर्ने, परामर्श दिने लगायतका स्वास्थ्य बानी व्यवहारहरूको विकास गर्ने र स्वास्थ्य प्रवर्धनमा भूमिका निर्वाह गर्ने हो।
मानसिक रूपमा तयार गर्ने भयो।
हाम्रा नर्सहरूले विद्यालयमा त्यही गर्नुहुन्छ। कलिला बालबालिकाहरूलाई जङ्क फुड खान दिनुहुन्न, उहाँहरूले हाइजेनिक र घरमा बनेको खानेकुराहरू खान सिकाउनुहुन्छ, सरसफाइ सिकाउनुहुन्छ, किशोर किशोरीहरूलाई यौन स्वास्थ्य, प्रजनन स्वास्थ्यको बारेमा सिकाउनुहुन्छ, छात्राहरूलाई महिनावारी हुँदा कसरी सरसफाइ गर्ने लगायतका कुराहरू सिकाएर त्यो विषयलाई सहजीकरण गरेर केटा र केटी दुवैलाई सँगै बसेर विद्यालयमा जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मनोबल उहाँहरूले विकास गरिदिनुहुन्छ। र टाउको दुख्यो भनेर विद्यार्थी घर बस्नु पर्दैन, पेट दुख्यो भनेर विद्यार्थी घर बस्नु पर्दैन, मिन्स भयो भनेर चाहिँ छात्राहरू घर बस्नु पर्दैन। नर्सले नै विद्यालयमा काउन्सिलिङ गरेर उपचार गरेर उहाँहरूलाई केयर गर्नुहुन्छ, कुनै चोटपटक लाग्यो भने ड्रेसिङ गरिदिनुहुन्छ। यस्तो खालको महत्त्वपूर्ण भूमिका विद्यालय नर्सले पुरा गर्नुहुन्छ।
त्यसो मन्जु, यो जस्तो सामुदायिक विद्यालयहरूमा यसले सकारात्मक प्रभाव पारेको छ, हामीले पनि बुझ्यौँ र यहाँको भनाइले पनि बुझिन्छ, तर सबै विद्यालयहरूमा 3 नम्बर प्रदेशका सबै सामुदायिक विद्यालयहरूमा यो अवस्था अथवा यो अवसर पाउन सक्छन्?
यसलाई केही समय लाग्छ, सबैले पाउनुपर्छ, किनभने स्वास्थ्यको अधिकार, आधारभूत स्वास्थ्यको, स्वास्थ्य प्रवर्धनको, समग्रमा भनौँ स्वास्थ्यको अधिकार हाम्रो मौलिक अधिकार हो। त्यस कारणले सबैले पाउनुपर्छ। संस्थागत विद्यालयहरूले पनि अब विद्यालयमा नर्स राखेर जानुपर्छ। हामी त्यो किसिमको कानुनी व्यवस्था गर्छौँ। बिस्तारै आधारभूत विद्यालयहरूमा पनि विद्यालय नर्सको कार्यक्रम राख्दै जानुपर्छ।
त्यसो मन्जु, जस्तो यहाँको क्षेत्रमा कयौँ दूरदराजमा अहिले पनि उपचार पाउनका लागि डाक्टर नर्सहरू नभइराखेको अवस्थामा यो चाहिँ अलिकति प्रभावकारी देखियो, तर यसलाई चाहिँ मान्छेले बुझ्दाखेरि चाहिँ अलि महत्त्वाकांक्षी हो भनेर त्यो अर्थमा भने हुन् कि?
महत्त्वाकांक्षी भनेको हामीसँग बजेट छैन। अहिले विद्यालय शिक्षकको सेवा सुविधा सबै नेपाल सरकारले, सङ्घीय सरकारले नै हेरिराखेको अवस्था छ। त्यसकारणले सङ्घीय सरकारले नै देशैभरि लागू हुने गरी यो कार्यक्रम ल्यायो भने सक्छ। नसकिने कार्यक्रम होइन यो, हामीले सक्यौँ नि त। प्रदेश नम्बर 3 ले पहिलो पटक अभ्यासमा लगेर सफलतापूर्वक यो वर्ष हामीले सम्पन्न गऱ्यौँ।
परीक्षण सफल भयो। अहिले कतिवटा विद्यालयमा सुरु भएको छ?
हो, परीक्षण सफल भयो नि, परीक्षण शानदार ढङ्गले 20वटा विद्यालय, 13 जिल्लाका 20वटा विद्यालयहरूबाट हामीले सुरुवात गऱ्यौँ। 2025 विद्यालय भएको विद्यालयमा एउटा नर्सले त्यहाँ काम गरिराख्नु भएको छ। च्यालेन्ज त धेरै छ, तैपनि उहाँहरूले सफलतापूर्वक त्यहाँ काम गरिराख्नु भएको छ। त्यस कारणले यो सकिँदो रहेछ भन्ने कुराको पुष्टि भएको छ।
यो सफल उदाहरण पनि भयो हामीसँग।
हो, सफल उदाहरण हो। अहिले हामी प्रदेश सरकारले यसलाई विस्तार गर्छौँ। हाम्रा स्वास्थ्य संस्थाहरूमा चिकित्सकको अभाव छ, लगायत स्वास्थ्य कर्मीहरूको अभाव छ। प्रदेश सरकारले सोचिराखेको छ। प्रदेश लोकसेवा आयोग गठन भइसकेपछि प्रदेशभित्रको क्षेत्राधिकारभित्रको स्वास्थ्य संस्थाहरूमा हामी जनशक्ति पुरा गर्नेछौँ।
जस्तो अलिकति प्रसङ्ग बदले, मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम पनि यहाँकै मन्त्रालयले संयोजन गर्दैछ, यो कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस् न।
मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम भनेको जनताको स्वास्थ्य परीक्षण गर्ने हेल्थ स्क्रिनिङ प्रोग्राम हो। यसमा हामी नसर्ने रोगहरूलाई केन्द्रित गरेर हामी सबै निरोगी देखिएका मान्छेहरूमा केही न केही समस्याहरू हुन सक्छ, नहुन पनि सक्छ, तर हामी हेर्दाखेरि निरोगी देखिए पनि भित्र केही जटिल खालका रोगहरू लागेको हुनसक्छ र त्यस्ता रोगहरू जति बेला हामी असाध्यै अशक्त बनाइसकेपछि मात्रै थाहा पाउँछौँ र त्यो बेलामा हाम्रो उपचार पनि सम्भव हुँदैन र जनताको धनको पनि नाश हुन्छ। जनताको जन र धनको दुवै नाशबाट रोकेर जनताको जन र धनको रक्षा गर्नको लागि नसर्ने रोगहरूको समयमै पहिचान र रोकथाम गरी उपचार गर्न सम्भव भएका रोगहरूलाई उपचार गर्नुपर्छ भनेर सन्देश दिनको लागि हामीले मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम राखेका हौँ।
यो 13 जिल्लाको सबै अस्पतालहरूमा छ?
होइन, यो कार्यक्रम पनि अहिले परीक्षणको रूपमा, पाइलटिङको रूपमा छ। 13 जिल्लाका 5वटा अस्पतालहरू, हेटौँडा अस्पताल, सिन्धुली अस्पताल, भक्तपुर अस्पताल, चौतारा अस्पताल र धादिङ अस्पतालबाट हामी यो वर्ष परीक्षणको रूपमा यो कार्यक्रम अगाडि बढाइराखेका छौँ।
यसको प्रभाव कस्तो देखियो मन्जु?
अहिले लक्षित वर्गलाई ल्याएर हामीले परीक्षण गरिराखेका छौँ र त्यसको डाटा एनालाइसिस हामीले गरेका छैनौँ। अब हामीले 10,000 जनाको अहिले हामी परीक्षण गर्दैछौँ। 10,000 जनाको परीक्षण गर्दा के परिणाम आउँछ, नसर्ने रोगहरू कति छ, उदाहरणको लागि प्रति 100 जना व्यक्तिमा एकजनालाई क्यान्सर देखिन्छ भन्ने हाम्रो विगतको सर्वेहरूले देखाएको छ भने अब हाम्रो अध्ययनले के देखाउँछ हामी त्यो हेर्छौँ, मुटु रोग हेर्छौँ, हाइपरटेन्सन हेर्छौँ, अरू सुगर लगायतका अरू रोगहरू के कस्तो अवस्थामा छ भन्ने कुरा हाम्रो परीक्षणले नै परीक्षण सकिएपछि मात्रै हामी एनालाइसिस गर्छौँ र त्यसपछि रिजल्ट हामी प्रसारण गर्छौँ।
भनेपछि अब गरिब जनताको जो उपचारका अभावमा, पैसाको अभावमा उपचार गर्न नसकेर बस्नुभएको छ, उहाँहरूको लागि प्रदेश सरकार छ भनेर अनुभूत गर्ने अवस्था भयो अब त्यसो भने।
अझै मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमलाई के बुझ्न जरुरी छ भने यो कार्यक्रम भनेको आम नागरिकलाई आफ्नो नियमित स्वास्थ्य परीक्षण गर्नुपर्छ है भनेर आह्वान गर्ने कार्यक्रम हो, सन्देश दिने कार्यक्रम हो।
भनेपछि प्रोत्साहित गर्ने भयो।
र यो खास गरिकन मोटामोटी 30 वर्षको उमेरभन्दा माथिका उमेर समूहमा यो रोगहरू, नसर्ने रोगहरूको जोखिम बढी हुने गर्छ। चाहिँ 30 देखि 60 वर्षको बिचमा चाहिँ यो रोगहरूको जोखिम बढी हुने भएको हुनाले त्यो उमेर समूहका हामी सबै नागरिकले चाहिँ नियमित स्वास्थ्य परीक्षण गरौँ, आफ्नो शरीरमा के रोग छ छैन भन्ने कुरा थाहा पाऊँ र कुनै रोगको सङ्केत देखियो भने समयमा उपचार गरेर रोकथाम गरौँ भन्ने यसको लक्ष्य हो। र यसमा हामीले दुईटा पक्ष छ। यसमा असाध्यै विपन्न विभिन्न लक्षित वर्गमा परेका नागरिकहरूलाई निःशुल्क रूपमा हामीले अहिले परीक्षण गरिराखेका छौँ र जसको आर्थिक अवस्था गरिबीको रेखाभन्दा माथि छ र हामी केही खर्च गर्न सक्छौँ, त्यो व्यक्तिहरूले चाहिँ आफ्नै खर्चमा स्वास्थ्य परीक्षण गरौँ भनेर हामी आह्वान गर्छौँ।
त्यसो हो भने सक्नेले आफ्नो पैसाले गर्ने भयो, नसक्नेलाई हामीले राज्यको तर्फबाट गराइदिने भयो।
हो, गरिराखेका छौँ। अहिले पनि हामीले 16 थरी विभिन्न किसिमको चाहिँ उसको स्वास्थ्यको इतिहासदेखि विभिन्न परीक्षण गरेर पुरुषको हकमा 16वटा र महिलाको हकमा 17वटा परीक्षणहरू हामी गरिरहेका छौँ। त्यसको अहिले तपाईँ जुनसुकै अस्पतालमा जानुभयो भने 3500 4000 भन्दा तल सरकारी अस्पतालमा पनि योभन्दा कम प्याकेजको परीक्षण हुँदैन, तर हामीले 2200 रुपियाँमा एकजना व्यक्तिको परीक्षण गर्दैछौँ। अस्पताललाई 2200 रुपियाँ दिन्छौँ, व्यक्तिको परीक्षण हुन्छ, उसले निःशुल्क पाउँछ र प्रदेश सरकारले त्यो पैसा तिर्दिन्छ।
सो फेरि हालसालै गाउँ गाउँमा युवा स्वयंसेवक पठाउने भनेर एउटा कार्यक्रम पनि हामीले देख्यौँ, सुन्यौँ। यो चाहिँ के हो, यो कस्तो कार्यक्रम हो मन्जु?
हामीले चालु आर्थिक वर्षको नीति कार्यक्रममा युवाको गौरव जवानीमा पौरख प्रदेशको सौरभ भन्ने एउटा नाराका साथ प्रदेश विकास स्वयंसेवक परिचालन गरिनेछ भन्ने एउटा कार्यक्रम हामीले राखेका थियौँ। र त्यसको लक्ष्य के थियो भने हामीसँग एकातिर विभिन्न क्षेत्रमा काम गर्ने जनशक्तिको अभाव र अर्कोतिर हामीसँग बेरोजगारीको अवस्था, यो दुईटा कुरालाई कहीँ न कहीँ हामीले मिलाएर गएपछि मात्रै विकासको गतिलाई केही बढाउन सकिन्छ भन्ने निष्कर्षका साथ हामीले स्वयंसेवकको रूपमा युवाहरूलाई केही समय परिचालन गर्नुपर्छ। जोसँग सिप छ, कला छ, क्षमता छ, सर्टिफिकेट छ र केही काम गर्ने इच्छा शक्ति पनि छ भने तपाईँले कुनै स्थायी काम नपाउँदासम्म आउनुहोस्, राज्यका विभिन्न अङ्गहरूमा जनशक्तिको अभाव छ, त्यहाँ काम गर्नुहोस्, राज्यले तपाईँलाई खाना बस्न व्यवस्था गर्छ र तपाईँले स्वयंसेवीको रूपमा काम गर्नुहोस् भनेर आह्वान गरेर अगाडि बढाएको कार्यक्रम हो।
जस्तो अहिले कतिजना छनौटमा परेका छन्?
हामीले 197 जनाको लागि आह्वान गरेका थियौँ। 115 जना विभिन्न 11वटा क्षेत्रमा 115 जना युवाहरू छनौट भएर अहिले काममा खट्नु भएको छ।
जस्तो यो चाहिँ हामीले कस्ता ठाउँहरूमा यस्ता मान्छेहरूलाई खटाउँछौँ?
हामीले स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य संस्थाहरूमा, विद्यालयहरूमा चाहिँ अब हामीले खेलकुदको क्षेत्रमा बालविवाह मुक्त भनेर हामीले प्रदेशलाई घोषणा गर्ने भन्ने एउटा ठुलो लक्ष्य लिएका छौँ। बालविवाहको क्षेत्रमा प्रदेश नम्बर 3 मा चाहिँ सडकमा कोही पनि मान्छे सहयोगको अपेक्षा गरेर सडकको जीवन कसैले पनि जिउन नपरोस्, सहयोगका अपेक्षी सडक मानव मुक्त प्रदेश बनाउने भन्ने लक्ष्य हामीले लिएका छौँ। त्यस्ता क्षेत्रमा, सामाजिक क्षेत्रमा लगायतको कृषि क्षेत्रमा, पशु क्षेत्रमा, विभिन्न क्षेत्र गरेर 11वटा क्षेत्रहरूमा हामीले पहिला कहाँ कहाँ जनशक्ति आवश्यक छ भनेर पहिचान गरेर माग गऱ्यौँ र त्यसको आधारमा हामीले सूचना जारी गरेर जनशक्ति छनौट गऱ्यौँ।
सुखी नेपाली समृद्ध नेपाल भन्ने मूल भावनालाई चाहिँ प्रदेश सरकारले कसरी लिएको छ, विशेष गरेर तपाईँको मन्त्रालयले कसरी लिएको छ?
समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल बनाएपछि सुखी नेपाली हुन्छ। यो हाम्रो राष्ट्रिय लक्ष्य हो, राष्ट्रिय भिजन हो। हामी सबैको साझा सङ्कल्प, साझा प्रतिबद्धता, साझा लक्ष्य सबै सरकारको त्यही नै हो र यस लक्ष्यलाई प्रदेश सरकारले पनि सकारात्मक ढङ्गले लिएको छ, आफ्नो लक्ष्यकै रूपमा लिएको छ, मन्त्रालयले पनि आफ्नो लक्ष्यकै रूपमा लिएको छ र समृद्धिमा कहीँ न कहीँ योगदान पुर्याउने गरी हामीले जति पनि प्रोग्रामहरू बनाएका छौँ समृद्धिलाई सहयोग गर्ने हिसाबले नै बनाएका छौँ।
सबैभन्दा बेस 3 नम्बर प्रदेश बनाउन तपाईँहरूको योजना के छन्, भावी योजनाहरू प्रदेश सरकारको?
सबैभन्दा बेस्ट 3 नम्बर प्रदेश भन्ने अब नारा त राम्रो छ होइन, तर मैले चाहिँ मेरो यो प्रदेशको सवालमा मूल्याङ्कन छुट्टै छ र आफ्नो दृष्टिकोण पनि छुट्टै छ। प्रदेश नम्बर 3 ले र कुनै सरकारले अर्को प्रदेशसँग अर्को सरकारसँग तुलना गर्ने कुरा त्यति जायज कुरा होइन, किन हामी फरक फरक पृष्ठभूमि छ, सबै प्रदेशहरूको फरक फरक धरातल छ, त्यस कारणले फरक फरक धरातललाई समान प्रतिस्पर्धामा ल्याउनु हुँदैन। प्रदेश नम्बर 3 आजको प्रदेश आजको भन्दा भोलिको विकसित प्रदेश हुनुपर्छ। त्यस कारणले 3 नम्बर प्रदेश आज 3 नम्बर प्रदेशको आजको विकासको अवस्था जो हो, जुन ठाउँमा छ, त्योभन्दा बिल्कुलै परिवर्तन ल्याउने चाहिँ हाम्रो लक्ष्य हो। आफैसँग प्रतिस्पर्धा गर्ने, अरूसँग होइन। अरूसँग प्रतिस्पर्धा गर्न त अहिले 3 नम्बर प्रदेशले गर्नै पर्दैन नि, अरूभन्दा माथि नै छ। त्यस कारणले त्यसो गर्दा त विकासै हुँदैन प्रदेश नम्बर 3 को।
यतिकै अगाडि छ।
आफैसँग प्रतिस्पर्धा गर्ने त्यो दृष्टिकोणका साथ र त्यो योजनाका साथ हामी अगाडि बढ्नुपर्छ।
जस्तो प्रदेश सरकार पहिला केन्द्रीकृत राज्य प्रणालीबाट प्रदेश सरकारमा गएर जनताले अपेक्षा प्रदेश सरकारबाट के के कुरामा गर्न सक्छन् मन्त्रीज्यू?
प्रदेश सरकार अहिलेको सङ्घीयताको सबैभन्दा सुन्दर पक्ष हो। हिजोको असन्तुलित विकास र केन्द्रीकृत विकासलाई तपाईँको विकेन्द्रित र सन्तुलित विकास गर्ने माध्यम, अलिकति पहिचानसहितको माध्यम प्रदेश सरकार हो। अझै सन्तुलित त स्थानीय तहको सरकार हो, तर पहिचानसहितको, किनभने प्रदेश स्तरमा विभिन्न खालको पहिचानहरू छ, क्षेत्रीय, भौगोलिक, जाति सबै हिसाबको छ। त्यस कारणले यसले सङ्घीयताको चाहिँ सार पक्षलाई र सङ्घीयताको रूप पक्षलाई दुवैलाई पनि समेटेको छ। त्यस कारणले विकास निर्माणका मुख्य कामहरू, मेरुदण्डका कामहरू गर्ने भनेको प्रदेश सरकारले हो। विकास निर्माणका जग बसाल्ने आधारभूत तहमा काम गर्ने भनेको स्थानीय तहको सरकारले हो। र हामी नेपाल एउटा अन्तर्राष्ट्रिय प्रतिस्पर्धी हैसियतमा छौँ है। अब हाम्रा पनि ठुला सडकहरू छन्, ठुला एयरपोर्टहरू छन्, ठुला अस्पतालहरू छन्, ठुला विश्वविद्यालयहरू छन् भनेर देखाउने केन्द्रीय सरकारले हो। त्यस कारणले विकासको मेरुदण्डको काम गर्ने चाहिँ प्रदेश सरकारले हो।
भनेपछि तल्लो लेभलमा गएर जनताको जीवनस्तर उठाउने काममा प्रदेश सरकारको भूमिका रहने भयो।
प्रदेश सरकारको नेपाललाई समृद्धिमा लानको लागि आधारभूत भूमिका प्रदेश सरकारकै हुन्छ। जबसम्म प्रदेश सरकारले प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्न सक्दैन, हामी समृद्धितर्फ, समतामूलक समाज निर्माणतर्फ हामी अगाडि बढ्न सक्दैनौँ।
अन्त्यमा प्रदेशभरका जनतालाई के भन्न चाहनुहुन्छ? अहिले यति बेला यो कार्यक्रम 40वटा एफएम रेडियोबाट, नेपालका चर्चित 40वटा एफएम रेडियोबाट प्रसारण भइराखेको छ मन्ज्यू।
सबै यो श्रोताहरू, नागरिकहरू सबैलाई के आह्वान गर्न चाहन्छु भने तिनै तहका सरकारहरूले मेहनतपूर्वक कामको सुरुवात गरेका छन्। नकारात्मक कुराहरू, चुनौतीहरू केही हुन सक्छन्, तर सकारात्मक ढङ्गले हामीले हेर्नुपर्छ। पहिला सरकारले के गर्दैछ, सकारात्मक हिसाबले चाहिँ जनपक्षीय कामहरू के गर्दैछ, समृद्धिलाई केन्द्रित गरेर के गर्दैछ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि प्रदेश नम्बर 3 को सरकारले विकासको आधार तयार गर्ने, पूर्वाधारहरूको सुरुवात गर्ने, हामीले भौतिक पूर्वाधारतर्फ, हामीले शैक्षिक पूर्वाधारतर्फ, स्वास्थ्यको पूर्वाधारतर्फ, सामाजिक सेवा र सामाजिक सुरक्षाको क्षेत्रतर्फ योजनाबद्ध ढङ्गले कामको सुरुवात गरेका छौँ र यही वर्षबाट ती सबै कुराहरू कार्यान्वयनको प्रक्रियामा अगाडि बढेका छन्। र फेरि जनप्रतिनिधिहरूप्रति र सरकारप्रति सचेत र खबरदारी पनि गरेर सबै नागरिकहरू सचेत भयौँ भने मात्रै विकास हुने हो। त्यस कारणले विकासलाई पारदर्शी, मर्यादित, जवाफदेही, उत्तरदायी बनाउनको लागि सचेत नागरिकको भूमिका पनि आवश्यक पर्छ र हामी पनि जनताप्रति उत्तरदायी भएर काम गर्न प्रतिबद्ध छौँ भन्ने कुरा म सबैलाई सन्देश दिन चाहन्छु।
अन्त्यमा यस कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँ पनि सुनिसकेपछि आफूलाई लागेको जिज्ञासा एवं प्रश्नहरू छन् भने हामीलाई सुनिरहनु भएको एफएम स्टेसन एवं हाम्रो फेसबुक पेज घरघरमा प्रदेश सरकार र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। हामीलाई युट्युबबाट पनि सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रो एपमा गएर घरघरमा प्रदेश सरकार सेगमेन्टमा गएर हामीलाई सुन्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको जिज्ञासा एवं समस्याहरू सम्बन्धित मन्त्री एवं मुख्यमन्त्रीले सिधै जवाफ दिनुहुनेछ। सहभागी हुन नभुल्नुहोला। अन्त्यमा कार्यक्रम उत्पादनमा हर तरहले सहयोग प्रदान गर्नुहुने माननीय मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार जेएन थपलियालाई हार्दिक धन्यवाद प्रदान गर्दै रेडियो कार्यक्रम घरघरमा प्रदेश सरकारको सम्पूर्ण उत्पादन युनिटसहित म उज्जवल चौलागाईलाई आगामी श्रृङ्खलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।